राप्रपाका सबै नेता कार्यकर्ताका लागि अर्जुन दृष्टि भनेको मङ्सिर 26, 27 र 28 गते हुने महाधिवेशन हो। त्यो महाधिवेशन हाम्रो पार्टीको लागि र नेपालको राजनीतिको लागि र नेपाली जनताका लागि एउटा कोसे ढुङ्गा साबित हुनेछ। किनभने तपाईहरूलाई थाहा छ, गएको फागुन 21 गते भएको निर्वाचनले एउटा जुन परिणाम दियो कि त्यो परिणाममा नेपाली जनताको विगतका राजनैतिक दलहरू जसले 35 वर्षदेखि नेपाली सत्ताको नेतृत्व गरेका थिए उनीहरूप्रतिको आक्रोश थियो अनि नयाँ शक्तिप्रतिको उनीहरूको एउटा विश्वास र आशा थियो। तर निर्वाचन र निर्वाचन पछिको नयाँ सरकार निर्माणको यो छोटो समयमै मुलुक एउटा घोर निराशाको बादलभित्र प्रवेश गरेको छ। गरिबका लागि, सुकुम्बासीका लागि, आम जनताका लागि, देशका लागि हामी छौँ, राप्रपा छ भनेर उभिनुपर्ने जिम्मेवारी अब हाम्रो काँधमा आउँदैछ। यो पार्टीको सेवा गर्न चाहनुहुन्छ, देशको सेवा गर्न चाहनुहुन्छ र यो पार्टीबाट आफ्नो व्यक्तित्व विकास गर्न चाहनुहुन्छ, तपाईहरू सबैको राजनीतिक भविष्यको सुरक्षा गर्ने जिम्मेवारी म लिन्छु, म छु। यो पार्टीमा काम गर्न पाइनँ भनेर कसैले भाग्नु पर्दैन। तर पद चाहिने अनि काम गर्ने बेलामा, लडाइँको बेलामा भाग्ने मान्छे त मै धकेलेर खेदाइदिन्छु, भाग्नै पर्दैन, मै धकेल्छु। लडाइँमा काम नगर्ने सिपाही त बोकेर हिँडिँदैन। अन्तरसङ्घर्षमा पनि फरक मत राख्नुभएको थियो भने पनि डराउनु पर्दैन। म सबैको अभिभावक म हो, सबैको जिम्मेवारी म लिन्छु। आउनुहोस्, म कुनै वार्ड जिताउँछु, जित्छु, मलाई पार्टीमा यो जिम्मेवारी चाहियो, मलाई यो सजिलो गराइदिनु पर्यो भनेर आउनुहोस्। कोही पनि साथीलाई ठाउँ छैन, हुँदैन भन्ने कुरा हामीबाट हुँदैन। काम गर्ने साथीलाई पुरा ठाउँ छ। अब पार्टीको सक्रिय सदस्यता अहिले अभियानको रूपमा चलिराखेको छ। यो काममा आजैदेखि तपाईँहरू लाग्नुहोस्।